नमस्ते। आजको शीर्षक आदिम सत्यदेखि विज्ञानको युगसम्म समाज विकासको यात्रा भन्ने जुन शीर्षक छ, त्यसभित्र समाजशास्त्रीहरूको कर्तव्य यथार्थ बुझाउने हुन्छ। ठिक के गलत के भन्ने हुँदैन। ठिक के गलत के भन्ने कुरा त तपाईँ हामी सुनिसकेपछि छुट्याउने हो र त्यसमा हामी जुट्ने हो। यसको प्रस्तुति भौतिकवादी दृष्टिकोण र आध्यात्मिक दृष्टिकोण दुवैबाट प्रस्तुति हुनेछन्। र सर्वप्रथम आज हामी पाठ 1 ब्रमाण्डको उत्पत्ति भन्ने शीर्षकमा हामी प्रवेश गर्छौँ। यसलाई सर्वप्रथम भौतिकवादी दृष्टिकोण अथवा विकासवादी धारणाबाट पेश गर्न चाहन्छु। विज्ञानको भाषामा बिग ब्याङ थ्योरी भन्नेबाट कसरी ब्रमाण्डको उत्पत्ति भयो भन्ने प्रश्न हुन्छ। यो झन्डै 13.8 अरब वर्ष भइसक्यो भन्ने छ। यो सुरुमा एउटा सानो कोदोको गेडा जत्रो यो विश्व ब्रमाण्ड एक ठाउँमा अटेको थियो, जहाँ अकल्पनीय घनत्व र तापको रङबाट खाँदिलो भएको जुन त्यो ब्रमाण्ड, त्यसको महाविस्फोट हुन्छ, तब यो ब्रमाण्डको उत्पत्ति भयो भन्ने विज्ञानको प्रुफ छ। यसलाई प्रुफ गर्ने जर्ज लेमेटर हुनुहुन्छ, जसले आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तमा आधारित रहेर यसको अध्ययन अनुसन्धान गर्नुभएको थियो र यही महाविस्फोटबाट यो विकासवादी धारणा अगाडि बढेको पाइन्छ। होइन, पृथ्वी, संसार, सूर्य लगायत सबै सारा संसारको सिर्जना गर्यो भन्ने यो बिग ब्याङ थ्योरीबाट प्रष्ट भइन्छ। धारणा छ, आध्यात्मिक दृष्टिकोणबाट प्रस्तुत गर्न चाहन्छु। आध्यात्मिक रूपमा बिग ब्याङलाई एउटा आदिम शक्ति वा चैतन्यको प्रस्फुटनको रूपमा व्याख्या गरिन्छ। धेरै संस्कृति र दर्शनहरूमा यसलाई सृष्टिवादी धारणा पनि भनिन्छ। पूर्वीय दर्शनले अनन्त र असङ्ख्य रूपमा वर्णन गर्दछ। ब्रमाण्डको उत्पत्ति अलौकिक शक्तिले बनाएको हो, जस्तै हिन्दू धर्ममा ईश्वरको सृष्टि, क्रिस्चियनमा परमेश्वरले रचेको, मुस्लिममा अल्लाहले बनाएको आदि आदि। यसरी ब्रमाण्डको उत्पत्ति भए लगत्तै दोस्रो पाठमा हामी पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने कुराहरूको व्याख्या विश्लेषण गर्नेछौँ र छलफल गर्नेछौँ। हस्त धन्यवाद।